So hey guys, welcome back. स्वागत छ हजुरलाई हाम्रो भगवान् नयाँ भ्लगमा।
यता हिरोलाई पनि देखाऊँ न।
हामी फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छौँ। अनि यो चाहिँ त्यही भ्लगको कन्टिन्युस पार्ट 2 है। हामी चाहिँ अहिले पनि प्यारिसमा छौँ। अहिले चाहिँ हामी के भन्छ होटेलबाट निक्लेर आइफिल टावर होटेल थियो है गाइज, होटेलको नाम चाहिँ।
होटलको नाम
अनि त्यसको टावल चाहिँ खतरा है होटेलको, जे होस् खतरा छ नि त।
एस।
अनि अहिले चाहिँ हामी आइफिल टावर जाँदैछौँ है। ट्याक्कै यहाँको मेन एट्र्याक्सन हेर्न आएकै यही हो। छन चाहिँ हामी प्यारिसमै छौँ होइन, तर अलिकति टाढा क्या, यहाँ त 1 घन्टा जति छ होइन हिँडेर हो।
1 घन्टा 10 मिनट ट्रेनमा एक स्टेसन 10 मिनट त हो नि। ल गाइज म अहिले देखाइदिन्छु यहाँ हेर्नु।
ए
फेरि हजुरहरूले यो चाहिँ होटलदेखि चाहिँ धेरै टाढा बसेछ भन्नु होला फेरि।
10 मिनट रहेछ रे गाइज, म त धेरै टाढा सोचेको थिएँ।
ल हेर्नु गाइज, यहाँदेखि हामी हिँडेर ट्रेन स्टेसन पुग्ने, ट्रेन स्टेसनबाट 20 मिनट रहेछ, 8 स्टप हो। अनि त्यसपछि एफिल टावर। अनि हाम्रो होटल चाहिँ नहेर्नु नि फेरि गाइज।
ल गाइज 20 मिनट रहेछ यहाँबाट है। अनि हेर्नु फ्रान्स भनेर खुब डेभलप देश जस्तो लाग्थ्यो हामीलाई त, यस्तो है फोहोरै फोहोर हुँदो रहेछ, हेर्न सक्नुहुन्छ। क्यानको पैसा पनि मिल्दैन क्या गाइज यहाँ। यो सस्तो चाहिँ सस्तो छ यो यहाँनिर है। जम्मा गाइज म भनिदिन्छु है, 50-50 सेन्टमा आउँछ कि गाइज यस्तो एनर्जी। उहाँ कमसेकम 1 युरो 30, ल सबभन्दा सस्तो लिडलको 1 युरो 30 सेन्टबाट सुरु हुन्छ भने है। यहाँ गाइज ब्रान्डेड ब्रान्डेड सामानहरू यति सस्तो नि, ब्रान्डेड खानाहरू, सामान त होइन है। उहाँ ठुल्ठुलो कम्पनी त हामीले हेरेको हुन्छौँ नि त लिडलमा, जस्तै लिडलमा प्यास मार्केटमा जुन जुन महँगो महँगो कम्पनी हुन्छ नि गाइज, यहाँ बहुत सस्तो छ कि। मोन्स्टर एनर्जी ड्रिङ्क 1 युरोमा आउँछ, मैले देखाइसकेँ होला हजुरलाई पक्कै पनि, देखाइसकेँ। रेड बुल, मोन्स्टर जस्ता ठुल्ठुला ड्रिङ्कहरू सस्तोमा के। अनि ओरेन्ज जुसहरू त्यो पनि सस्तोमा छ, त्यो नि हो है।
नेपालमा के मतलब के,
फिनल्यान्डको कम्पेरिजन गाइज यहाँनिर पैसा एकदम सस्तो छ है। यहीँ बनाएको सामान झन् महँगो छ।
हामी दुइटा मात्रै आएको होइन नि ट्रिपमा, उता पनि देखाइदिएन।
ए मम्मी पनि हुनुहुन्छ गाइज, मम्मी त देखाउनु रहेछ। हेलो मम्मी, के छ सन्चै, कस्तो लागिरहेको हजुरलाई? टुरिस्ट बनेर घुम्नु जहिले यस्तै यस्तै, जहिले यस्तै। मम्मीलाई फेरि जहिले यस्तै लाग्दो रहेछ।
अब घुम्न आउँदा कस्तो लाग्छ? दामी लाग्यो।
जहाँ काठमाडौँ जाँदा नि यस्तै लाग्ने, चितवन जाँदा नि यस्तै लाग्ने, हेलसिन्की जाँदा यस्तै, प्यारिस जाँदा नि यस्तै।
अनि तैँले जे सोध्छ के सोध्छ, घुम्न आउँदा कस्तो लागिरहेको अरे? मलाई घुम्न आउँदा झरै दामी लाग्छ दामी।
के चाहिँ दामी लाग्यो ल भन्नु न त।
घुम्न गएपछि लाग्छ।
उयो घरहरू
अनि फिल्लाका जाडो थियो यहाँ अलि
यहाँ अलि होइन गाइज, यति गर्मी छ, यति गर्मी छ के भन्नु र होइन।
त्यही
क्याप लगाएर हिँडेको छु, सनस्क्रिन लगाएको छु है, चस्मा पनि छ यहाँ, लगाएको चाहिँ छैन भ्लग गर्दै गर्दा। यस्तो गर्मी छ नि तर ओहो गर्मीले मरुन सक्ने जस्तो छ होइन। अनि यहाँ आएपछि बल्ल बोल्ने कुराहरू भएको छ क्या, नत्र फिनल्यान्डमा एउटै ठाउँमा भ्लग बनाउँदा त केही भएको छैन।
कति डिग्री भन्दैन, कति डिग्री भन्दैन?
कति छ? 32
32। खै त्यो जुम एन्ड जुम गरेर खिचेको क्या हो? ए
न normal 32 degree guys, Celsius not Fahrenheit, Celsius देखाइदिइहालौँ गाइस, के बोलेर मात्र हुनु प्रुफ छ।
देखाइदिइहालौँ न।
ए भान्ता रहेछ त्यहाँ त। ल अन्त गाइस 30 डिग्री सेल्सियस, आम्मामामा अहिले हुन्छ 31 32 है।
30। नेपालभन्दा नि गर्मी।
अहिले हामी 1 बजीतिर निक्लेर हो गाइस, 1-2 बजीतिर दिउँसोतिर। बिहान यति गर्मी थियो झन् 12 बजीतिर त ओहो नसक्नु गर्मी। ओहो यहाँनिर फेरि हेर्न पार्क ठाउँ ठाउँमा यस्तो बनाएको क्या गाइस। यो चाहिँ मलाई फ्रान्स पेरिसको एकदम दामी लागेको कुरा चाहिँ है। जति नै डेभलप एरिया ठुल्ठुला घर भए पनि ठाउँ ठाउँमा यस्तो यस्तो पार्क चाहिँ भइरहन्छ है। I like it very much. अनि कति बोल्नु अब है, ट्याक्क जाम। ट्रेन स्टेसनबाट जान्छौँ हामी सायद आज। ट्राम चढाएको थियौँ, ट्राम्पै होला सायद, अर्को ट्रामबाट जान्छौँ है।
मेट्रो जस्तो लाग्थ्यो।
ए metro my bad guys, metro चढाएको थियौँ, अहिले फेरि अर्को मेट्रो चढ्दैछौँ। अब हेर्दै जानु होइन, ठ्याक्कै मेट्रो ए यहीँ छ स्टेसन, यहीँ नजिक रहेछ गाइस।
अन्डरग्राउन्ड।
ल गएर भेटौँ है त गाइस हजुरसँग। सो गाइस हामी चाहिँ ओ my God कति हल्ला आएको टिकट काट्दैछौँ है। अनि टिकट चाहिँ हामीले यो पेपरवाला टिकट काटिसक्यौँ, के अरे कार्डवाला। यहाँ चाहिँ टपअप गर्नुपर्ने रहेछ कि एउटा एउटा।
हेरौँ त भिजिट पासको कति रहेछ।
ए है महँगो रहेछ नि, 29 युरो दिएको गाइस।
एक दिनको 30, 5 दिनको 76। आमामा
राइट, एउटा टिकट काट्ने हो अरे। अनि हेर्न सक्नुहुन्छ गाइस टिकटको पैसा चाहिँ कति छ है, 2.50 रे एकचोटिको, फेरि फर्किँदा पनि 2.50। यहाँ चाहिँ यो हिँड्दा हिँड्दै पैसा खर्च हुने रहेछ कि गाइस, डिक्लाइन भयो त सिधै।
ल
ल मेरो कार्डबाट तिर
हुन्छ होला।
गाह्रो यार गाइस, यहाँनिर निम निम खोज्ने रहेछ, सिधै मोबाइलबाट काट्नु मिल्नुपर्ने हो क्या। So guys somehow we did it होइन। टिकट चाहिँ डबल तिरेर भए पनि चढियो। अनि पाइयो कुन जाँदो रहेछ भने दुइटा फेरि लेख्दा पनि नाइ के गाइस, कुन स्टेसन हो उहाँ त लेख्दा हुन्छ नि त हेलसिन्की हाम्रो जहाँ बस्यौँ त्यहाँ त त्यहाँ देखिरहेको छु। यहाँ त लेख्दा पनि नाइ के गाइस, यस्तो गाह्रो है।
के भन्छ?
तर हामीले जसो तसो गऱ्यौँ ठिकै छ।
हजुरको किन अफ अफ भइरहेको त नि?
डबल तिरियो जस्तो छ क्या दादाको चाहिँ, के अरे एकचोटि इरोर देखायो क्या, यो कार्ड is decline भन्छ, के के भन्छ, ल्याङ ल्याङ गर्छ, तर आइयो है। अब हाम्रो बस स्टेसन त्यहाँनिर आउँदैछ, ठ्याक्क आयो भने ओर्लिहाल्नुपर्छ फेरि, नत्र स्टेसन छुट्यो भने जान्छ गाइस। हेर्नु पत्ता लगाउने गाह्रो, इङ्ग्लिसमा छैन हेर्नु, कहीँ पनि इङ्ग्लिसमा छैन गाइस, फ्रेन्चमै छ, तर पनि पत्ता लगाइरहौँ हामीले, जसो तसो पुगिन्छ है गाइस। आज हजुरहरूलाई म आइफिल टावर चाहिँ देखाएरै छोड्छु है त। सो गाइस हेर्नु आइफिल टावर हेर्नु, ऊ आयो गाइस, आइफिल टावर आयो, आइफिल टावर आयो, आइफिल टावर आयो गाइस।
त्यही एउटा टावर।
गाइस फाइनली हामी झरिसकेका छौँ है यहाँबाट।
के भन्छ होला मेट्रोबाट। आमामा यहाँ आएपछि त गाइज छुट्टै ठाउँ छुट्टै जस्तो छ के। अघिसम्म बसिरह पनि हामी पेरिसै हो है, नजिकै छ के। कति ए चुप लाग्न
अघिल्लोको एरिया त क्या ऊ हावा एरिया लागेको थियो, यो एरिया त पुरै युरोप जस्तो लागिरहेको छ।
अँ भने हावा पनि त्यति हावा थिएन, युरोपकै स्टाइलमा हावा थियो। यो आइसक्यो गाइस, तर रियलमा आइफिल टावर देखि त अचम्मै हुँदो रहेछ है रियलमा गाइस।
आँखाले देख्दा त म्याजेस्टिक लाग्ने कि त्यो ओभर हाइप गरेर राखेको नि त सोसियल मिडियाले, त्यसैले
अँ भने अँ फोटो र भिडियो देखाएको जस्तो हुन्न गाइस रहेछ गाइस। यहाँ त कस्तो खतरा गएर छुमछुम छुमछुम लागिसक्यो गाइस, मलाई त गइहाल्नु पऱ्यो।
हो र।
नेपाली हो है,
केटाले नेपाली भन्यो अनि केटीले यसरी घाँसको टाइप।
मलाई लागिरहेको थियो नेपाली हो गाइस। खतरा गाइस खतरा, नेपाली पनि धेरै हुनुहुन्छ, इन्डियन नेपाली काले सब हुनुहुन्छ। गोरेभन्दा धेरै त यहाँ रङका मान्छे देखिनुहुन्छ। अनि ल पुग्छु है त गाइस म अब एकछिनमा। गाइस हो नि त यहाँनिर आमामा सोचे भन्दा धेरै ठुलो रहेछ त, मान्छे कति धेरै अझ आएको हेर्नु त। राम राम भित्र के के चल्ने रहेछ त है मेसिन, अहिलेसम्म कसैले देखाएको थिएन गाइस जसरी। ल हेर्नु त यहाँनिरबाट गर्न मिल्दैछ, गाडी जान्न रहेछ, लिफ्ट चल्ने रहेछ त पुरै।
खै त्यो रोड काट्न मिल्ने ठाउँ छैन,
मान्छे हेर्न अझ आइफिल टावरमाथि
काटिदिइहालौँ न रोड।
यहाँनिर जेब्रा क्रसिङै छैन कहाँबाट काट्ने?
हेर्नु त गाइस, आइफिल टावरमाथि मान्छेहरू घुमेका आमामा। सो गाइस हेर्नु त यही फलामको टावर है,
फलामको डन्डा
आइफिल टावर भने चाहिँ यति ठुलो रहेछ नि गाइस। आमामा मलाई थाहा छ नि के सोचेको थिएँ, तर यति ठुलो होला भन्ने चाहिँ सोचेको थिइनँ के गाइस मैले। कस्तो ठुलो रहेछ नि पुरै चल्ने अझ।
भित्र छिर्न नमिल्ने हो क्या अघि?
राम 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 राम, कसले सोच्यो होला गाइस जस्तो बनाउने। यहाँ चाहिँ रुखले छ क्या है, उतापट्टि पार्क पनि छ फेरि, छिर्न पैसा लाग्नु होला टिकट।
काट्दिने नि किन
टिकट राखिरहेको रहेछन् गाइस, टिकट लिनुपर्ने रहेछ यहाँबाट, entrance free. I feel like है जस्तो फोटो वोटो खिच्दै त हेर्दै गरिरहेको छ हेर्न, क्या दामी फोटो बनाउ।
सो गाइस खतरा बनाउनु रहेछ त है।
आमामा राम्रो रहेछ त यार, लिजिट बहुत राम्रो पेन्टिङ छ हेर्नु त गाइस, यो मान्छेको सेम छ नि त।
10 देखि 15 मिनट रहेछ। बनाउने हो
सो गाइस हल्का फ्रन्ट क्यामेराबाट खिच्दैछु, energy drink with Eiffel Tower है त। हावा देखिँदो रहेछ गाइस फ्रन्ट क्यामेराबाट। नेभर भ्लग विथ यत्रो मान्छे छन् गाइस यहाँनिर, यिनीहरूलाई के थाहा म ग्रोबो हो भन्ने है, they will never know के होइन मम्मी। आइफिल टावर चाहिँ हेर्नु है गाइस, यही हो है। यसो हेर्दै गएपछि हावा हावा लाग्ने रहेछ। यहाँ बस्ने मान्छेलाई कस्तो फिल हुन्छ के अरे फिल गर्न सक्छु। यिनीहरूको त लागि त नर्मलै हो, तर यति धेरै टुरिस्ट आउँछ नि यो ठाउँमा, आमामामामा के भन्नु गाइज। अनि एउटा fun fact guys, fake jersey fake क्यापहरू किन्न मन छ भने यहाँ आउनु सक्नुहुन्छ है, सस्तो सस्तोमा रहेछ। अनि पेन्टिङ पनि फोटो बनाइदिइरहेको थियो नि, त्यो देख्नु भएको थियो नि, कति वर्ष भनेर सोचेको म त के अरे फनी 15 भन्छ के भन्छ भन्छु, अनि 15 भन्छ, 15 15 भनेर म त 150 सोचेको गाइज।
यिनीहरूले त्यो जानी जानी आइडिया लगायो नि, पहिला 15 भन्छ, पछि 45 भन्छन्, अनि त्यो खिचिसकेपछि ए बनाइसकेपछि त्यस्तो आइडिया।
फनी 5 भन्छ गाइज, के भन्छ भने 15 रहेछ, 15 15 रह्यो के, 15 युरो बहुत सस्तो गाइज, तर स्क्याम हुनसक्छ, त्यसैले चाहिँ हामीले बनाएनौँ है, हामीलाई पहिले वार्न गरे।
साँझ परेपछि जाने हो पुरा।
यही हो है त गाइज प्यारिस। मोबाइल चाहिँ ध्यान दिएर समाउनु होला, यहाँ चाहिँ चोरी हुन्छ भन्ने धेरै खबर आएको छन् है।
ल यता हिँड्दै आउनु है, त्यति टाढो।
म चाहिँ हटेँ है त गाइज।
एकैछिन ग्रिन लाइट बढायो त एक सेकेन्ड, त्यही पनि प्या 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 गर्दै आएर
पुलिस आयो क्या गाइज, अनि सो अफ गर्दै बाइकमा सुर्र गइदिरहेको के, हामी त हेरेको हेरेको हेर्न। ग्रिन लाइट आउने 1 घन्टा लाग्दो रहेछ है।
रेड लाइट बलिहाल्यो, रेड लाइट बलिहाल्यो।
अँ भने
एक मिनट पनि आएन क्या ग्रिन लाइट फेरि।
एकैछिनमा जाने कि गाइज ग्रिन लाइट। यहीँ छ है आइफिल टावर, अहिले पनि कहीँ गएको होइन। यता अगाडि स्ट्याचु रहेछ, क्या मिठो हावा चल्यो यार, यस्तो गर्मीमा हावा चल्दा चाहिँ मजा लाग्छ मलाई। सो गाइज फोटो खिच्दा खिच्दा भ्लग चाहिँ बनाउनु बिर्सेछु है। ल हेर्नु त यहाँनिर यस्तो दामी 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 खोला पनि रहेछ है, हरियै। यो को पाखे रहेछ उता ओलम्पिक्सको लोगो किन राखेको छ?
अनि त्यहाँ एसपिल टावर हेर,
यो के हो यो बिल्डिङ के रहेछ गाइज? गुगलमा सर्च गरिदिनु त मेरो लागि। अनि हेर्नु आइफिल टावर यही हो, धेरै ठुलो छ गाइज सोचे भन्दा त है। अनि ल हेर्नु, तर यो देखेर वाह कस्तो राम्रो रहेछ भन्ने नसोच्नु guys.
हावा छ है देखि।
Eyes can be deceiving होइन, हजुरलाई यस्तो देखाएर नराम्रो ठाउँमा फस्न पनि सक्नुहुन्छ। फ्रान्स भनेको गाइज यस्तो ठाउँ नि, हजुर यहाँ आउनुहुन्छ एकैछिन डेभलपमेन्ट देख्नुहुन्छ। हल्का उ त्यो यो घर पछाडि गइदिनु है, यस्तो पुरै नेपालभन्दा पनि, नेपाल नराम्रो भन्न खोजेँ होइन, नेपालभन्दा पनि घटिया हुनसक्छ क्या, मतलब युरोपको लेभलको नहुन पनि सक्छ क्या। यो पेरिस चाहिँ यस्तो ठाउँ रहेछ है, तर सिटी अफ लभ हो, खै लभ लभ छ नि टुकटुक, नयाँ नयाँ कुरा देखिरहेको हुन्छ गाइज, हावा चलिरहेको। सो गाइज हेर्नु यहाँनिर यहाँ अर्को साइड आइसक्यौँ हामी चाहिँ, जहाँबाट गए पनि देखिन्छ क्या, किनकि यति ठुलो छ नि नजिकबाट देखिहाल्छ होइन। अनि घुम्ने ठाउँ यहाँ धेरै छ फेरि होइन, यहाँ पनि जाउँ कि जस्तो लाग्छ है, तर के जानु जस्तो पनि लाग्छ। सही रहेछ त्यहाँनिर, अघि मैले रियलाइज गरेको थिएँ नि, दुईवटा घोडा ठ्याक्कै बिचमा रहेछ नि त गाइज आइफिल टावरको, ठ्याक्कै ठिक्कै बनाएर छन् को सबै कुरा। यता पार्क फेरि पानी बेचिरहन् मान्छेले, इलेक्ट्रिक स्कुटी पुरा 60 को स्पिडमा गइरहेछ, जुन जानै पाउन्न छ। के भयो त तँलाई चाहिँ?
मलाई झ्याउ लाग्यो कि कति गर्मी हो भनेर।
ल फोटो खिच्ने तरिका हेर्न गाइज यहाँनिर, आमामामा।
जग्गा जापानिजहरूको नाटक
ल हेर्नु त गाइज, फेरि इलिगल हो, अर्काको भिडियो किन खिच्छ भन्नु होला, पब्लिक प्लेसमा फुल लिगल हो गाइज फ्रान्सको यस्तो। ल सो गाइज हेर्न सक्नुहुन्छ अहिलेसम्म यहीँ छौँ हामी, हिँडै हिँडै छौँ, जति टाढा हिँडे नि यो चाहिँ नजिकै रहिरहन्छ कि फेरि।
कहाँ चढेर आइरहन्
हेर्न यति ठुलो छ, जतिखेर पछि पछि लगाएर हुन्छ आइफिल टावर चाहिँ। अनि अब चाहिँ हामी यसो म्युजियम जाने कि के खाना जाने भन्ने सोच्दैछौँ है। अब हेरौँ, गइरहौँ, जहाँ जहाँ पुगिन्छ त्यतै त्यतै गरौँ ल।
गाइस। यसमा चाहिँ बाइक रेन्ट गऱ्यो भने फाइदा हुन्छ जस्तो लाग्यो फ्रान्समा चाहिँ मलाई।
त्यहाँ दामी चर्च पनि रहेछ गाइज होइन, क्या टर्किरह है, त्यता पनि जानुपर्छ कि जस्तो लागिरह मलाई। अब हेरौँ फेरि गाइज, फर्स्ट टाइम आएको, जता जता गयो नि घुमेकै हुन्छ के छ र। सो गाइज होइन, यो त यसो ट्राफिकलाई रोक्ने बटन हो कि जस्तो लाग्छ है, तर यो चाहिँ इमर्जेन्सी बटन हो जस्तो छ हुन चाहिँ, खासमा खिच्नुहुन्न त्यसैले जे पाए त्यही।
लौ त्यो छाम न पुरै गिलिक्के
गु हो कि है, पुरै पग्लेको गाइज बाटो नै, यति गर्मी छ, बुझ्न सक्नुहुन्छ नि यहाँनिर कस्तो गर्मी छ नि। यो हेर्न गाइज, यो ठाउँ अर्कै छ आइफिल टावरको, यो ठाउँ अर्कै छ क्या। प्यारिस भनेको खतरा सिटी रहेछ गाइज, फरक फरक पुरै। ट्राफिक हेर्न सक्नुहुन्छ फेरि फुल ट्याक्सी नै ट्याक्सी छ पुरै यार, कति धेरै टुरिस्ट आउँछ यो ठाउँमा। यहीँ आइफिल टावर, यहीँनिर हेर्नु यत्रो ठुलो म्युजियम रहेछ क्या, हामी चाहिँ यहीँ जान लाग्यौँ है म्युजियम पहिला। आमामा माछ खुइली के हो यत्रो ठुलो, पानी पनि रहन्छ त के हो, स्विमिङ पुल जस्तो छ। म पनि फोटो खिचिदिने कि हजुरको, सब यहीँ गइरहने होइन एउटै म्युजियममा गाइस, हामी पनि त त्यही जाँदैछौँ नि।
खिच्ने हो।
So guys we heading toward the museum है त, ल हेर्न सक्नुहुन्छ। म पनि फेरि भ्लग बनाएर भनिसक्नु है, बनाइहालेँ नि त मैले, छिरौँ है त अब हामी त कस्तो रहेछ। सो गाइस फाइनली हाम्रो यो म्युजियमको चाहिँ सक्यो, खासै केही रहन्छ है, सानतिना आर्टहरू।
आफै कुन्छ होला।
ए यो ढोकै खोल्दैन त गाइस, ए पुस रहेछ गाइस, नेभर माइन्ड।
के हो ए पुस
अनि यो म्युजियम चाहिँ हामीलाई खासै इम्प्रेसिभ लाग्यो नि, त्यसैले चाहिँ हामी लौब्रे म्युजियम जाँदैछौँ है, त्यही होला नाम, I hope I pronounce it right है, LOUV love RE Louvre museum, जहाँ चाहिँ आइकोनिक फेमस दुनियाँकै सबभन्दा खतरा पेन्टेड बाई को रे भन्नु त्यसले त होइन, लियोनार्डो दा भिन्सीले बनाएको मोनालिसा हेर्न जाँदैछौँ।
लियोनार्डो भिन्सी यतैबाट जाने रहेछ त, हामी यता किन
अब हेरौँ छ कि नै है, के अरे छ कि नै मतलब टिकट छ कि नै होइन, किनकि एभाइलेबल हुन्न कि मैले वेबसाइटमा हेरेको
हुन त फेरि यतै गए पनि हुने रहेछ, उतैदेखि जाउँ।
यस्तै गर्छ के
रिजर्भेसन गर्नुपर्ने रहेछ है। सो होपफुली त्यहाँ टिकट हुन्छ। अब जाम हेरौँ, यहाँबाट हल्का टाढै छ है, टाढो छैन है, कति छ 5 किलोमिटर होला।
त्यहाँ नि तिनीहरूको नाटक।
ल गएर भेटौँला है त गाइज। सो गाइज हेर्न सक्नुहुन्छ यहाँ सुनको डल्लो पनि राख्दो रहेछ है, in the middle of the road, in the middle of the night भने जस्तो। यता प्यारिस, यता खतरा चर्च, यता खतरा सुनको डल्लो। नाइस होइन guys, very nice. Guys and girls हेर्न सक्नुहुन्छ यस्तो दामी। हामी फेरि पुलमा आइसकेका छौँ है,
सुनको घोडा रहेछ के अरे, बाइपङ्खी घोडा रहेछ,
एक्चुअली रहेछ, हेर्न सक्नुहुन्छ है। यता र यता यो चाहिँ पुल रहेछ कि पुरा लन्डन ब्रिज जस्तो त बिल्कुल छैन, तर भाइब चाहिँ राम्रो छ है यो पुलको। हेर्न सक्नुहुन्छ यस्तो दामी मेजेस्टिक पुल बनाएको छ क्या।
बाइपङ्खी घोडा।
हामी चाहिँ योभन्दा नि अगाडि हो है गाइज जाने चाहिँ।
ओ पारी पनि दुईवटा सुनको घोडा रहेछ।
ठाउँ हेर्न सक्नुहुन्छ 360 भ्यू है। Like it or not guys, comment गर्नु होला है त। सो गाइज हामी चाहिँ अलिकति यता आएको थियौँ है प्यारिसबाट। हेर्नु न यो बिल्डिङ यस्तो दामी छ नि, क्यामेराले जस्टिफाई गर्न सके होइन है, जस्टिस दिए होइन। ल जाऊँ यहाँ, तर हामी जाने यता होइन है गाइज।
यो वरिपरि यो मान्छे अनि त्यहाँ एफिल टावर चाहिँ फेरि जहाँबाट पनि देखिने के
यो हेर्न गाइज मुसलमान आइफिल टावर त भिजिबलै छ, तर सानो सानो देखि त जाँदो रहेछ। अब चाहिँ जाउँ है त गाइज, यो ठाउँ यस्तो कडा, तर हामी जान्छ उता हो क्या, लौरे म्युजियम जाँदैछ नि त हामी। Sorry for the bad pronunciation है।
लबडे
के रे
लबडे त्यस्तो लबडे फ्रेन्च एक्सेन्टमा लबडे त्यस्तै गर्छ लबडे।
लौरे हो, लौरे ल त गर्दैन होला नि त गाइज। ल ल ल ल गुड बाई। सो गाइज यो बिल्डिङ होइन, यो बिल्डिङ हेरेर मात्र बस्छु कि म फेरि खिच्नै बिर्सिँदो रहेछ। यस्तो दामी। यता हेर्नु यो एसेम्बेले है, यस्तो कडा नि गाइज। प्यारिसमा आइफिल टावर मात्र होइन रहेछ, ओभर रेटेड ओभर हाइप रहेछ होइन, तर अरू ठाउँ चाहिँ दामी छ क्या प्यारिसमा।
त्यहाँ पनि ओभर रेटेडै हो।
त्यहाँ मुतेर नफाल्नु न गाइज, के गरे कसले मुत्यो, एप्पल जुस भने पिदियो भने कसैले के हुन्छ हेर्नु न गाइज, यति ठुलो छ नि यो, क्यामेरामा नदेखियो क्या गाइज, I swear है।
यता हेर्नु न यो साइडहरू।
यो हेर्नु एम्स्टरड्याम जस्तो छ क्या होइन, Netherland, one piece of everything छ क्या guys, one piece of Portugal, one piece of Netherland होइन, वान पिस अफ काठमाडौँ, सब छ क्या यहाँनिर गाइज।
सही हो नि Amsterdam।
गरिबदेखि धनी एरिया सब कुछ छ यसमा।
तर मैले वान पिस अफ काठमाडौँ चाहिँ हल्का देखेन है। ओइ मान्छे त
आम्मा बाबा लाइट, ल ल ल guys look at this, look at this है। सो गाइज यहाँ चाहिँ हेर्न पुल तलबाट हिँडिरहेछ क्या यसरी, पुल होइन त गाइज, उनी के
तलबाट हिँडेको हो कि माथिबाट हिँडेको?
यहाँबाट रहेछ तल जान्छ
ए जहाँबाट हिँड्ने नि हुन्छ, सही छ नि त होइन गाइज। पानी बेच्नु पायो हेर्न गाइज 3 युरो। सो गाइज दादा चाहिँ पानी किनिसकेको छ है, पानी पनि यसरी किन्नु, इन्डियाको क्या भन्छ, इन्डियन रहेछ गाइज।
चण्डीगढ।
पानीको 3
यत्रो छ क्या गाइज हेर्न,
ए हो, तर कहाँ
3 युरो।
3 युरो 2 युरो,
भने छैन,
3 युरोको पानी हेर्नु गाइज, बिस्तारै है फारो गरेर खाने त्यहाँ 3 युरोको पानी हेर्नु गाइज।
3 युरो एउटा पानी
70 सेन्टमा पनि किन्छ, 19 सेन्टमा पनि पर्दैन होला क्या यति पानीलाई।
बुझ्दो रहेछ फेरि।
हेरिरहेको त हामीलाई।
3 युरो भने बुझ्दो रहेछ क्या। ए बुझ्दो कुराउँछ क्या।
सो गाइज फाइनली
गाइस यो चाहिँ म्युजियम ओर्से ओर्से ओर्से।
पानी पिएर ज्यानमा ज्यान आयो होइन। अनि यो ठाउँमा धेरै म्युजियम रहेछ है,
अनि त्यो साइडको चाहिँ होटल रहेछ ठुलो।
एउटा हेर्न सक्नुहुन्छ म्युजियम ओर्से रे, एउटा होटल चाहिँ होटल रे, साइट सिइङ गर्ने खतरा ठाउँ रहेछ।
हाम्रो होटल त यता होइन है, उता एरियामा हो कि। हामी होटल आइसक्यौँ हिँड्दा हिँड्दै।
हेर्न आइसक्यौँ के त,
ए धेरै टाढो रहन्छ, 1 किलोमिटर रहेछ।
3 युरोको पानी पनि पियो गाइज यत्रो। लिडलमा हामीले अस्ति देखाएको थियौँ 19 सेन्ट यत्रो ठुलो आउँथ्यो, यो चाहिँ भरेर ल्याए पानी जस्तो छ अझ गाइज बोतलमा।
यत्रो पानीको 3 युरो।
ल अनि गाइज 3 युरोको पानी चक्काइसक्नु भएको छ त्यही पनि।
यहाँ भुड्केर थियो अनि
बोतल फिर्ता गर्न नि मिल्दैन फेरि यो देशमा चाहिँ।
अँ यहाँ त आउन्न नि पैसा।
तर राखौँ, रिसाइकल पानी कतै मिल्न सक्छ।
त हामीले देखाएको थियौँ नि गाइज फिनल्यान्डमा हजुरले देखाएको थियो नि 15 सेन्ट 30 सेन्ट 40 सेन्टसम्म आउँछ क्या बोतल फिर्ता गऱ्यो भने। यहाँ चाहिँ 1 रुपियाँ पनि आउन्न क्या, क्यान फाल्दा दुःख लाग्छ क्या गाइज, ओहो यस्तो पैसा आउँथ्यो जस्तो लाग्छ। कति हल्ला गरे हो गाइज, तल यसो साउन्ड कम गरौँ न, भोल्युम कम गरौँ त। क्यापकटले फेरि गाइज रिड्युस नोइजको पनि पैसा लिन्छ, आजकल फिचर हटाइदिइसक्यो, क्यापकट नघटाउनु मिल्छ हेर्न। ओहो नाङ्गै हिँडेको थियो एउटा मान्छे त, के हो
खै खै
मलाई फिनल्यान्डमा यस्तो पानी मिठो लाग्थेन नि, यहाँ चाहिँ बाहिर गर्मी भएर हो।
ऊ यहाँ गर्मी भएर हो कि है। ल गाइज कति खिच्नु अब हजुरहरूलाई पनि बोर लाग्ला पनि के भन्नु, नयाँ नयाँ ठाउँ छ इन्जोय गर्ने गाइज हजुरहरू पनि, म पनि खिच्दै गर्छु, हजुरलाई जे जे राम्रो आउँछ सबै देखाउँछु गाइज, तर चार्ज बचाइ बचाइ देखाउँछु है त।
उता घडीहरू
बिग बेन गाइज लन्डनको घडी हो नि त, लन्डनको चिसो हावाले समाउला।
गाइज यसले गर्दा भ्लग चाहिँ हजुरहरूलाई त्यति मजा आइरहेन होला। मेरो भ्लग चाहिँ भोलि पर्सितिर आउन सक्छ है। अहिले चाहिँ अविनाशलाई दिइरहेको छु मैले भ्लग गर्न, किनकि अविनाशले भ्लग गर्न सिकेको छैन नि त, त्यसैले त्यति राम्रो भ्लग बनाउन जहिले पनि हल्ला हुन्छ, के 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 गर्छ, त्यसैले अहिले चाहिँ don't worry guys, भोलिदेखि मेरो भ्लग आउँछ, फ्रान्सकै आउँछ फेरि, don't worry है। हजुरहरू पनि फिनल्यान्ड, हजुरहरू त भाग्यमानी हुनुहुँदो रहेछ नि गाइज। म गएँ नेपाल पनि घुमेर देखाउँछु, फिनल्यान्ड पुरै देखाइसकेँ, पोरीदेखि हेलसिङ्की, तुर्कु, ताम्पेरे सब देखाइसकेँ हजुरहरूलाई। फ्रान्सको यही हो गाइज घुम्ने ठाउँहरू सब देखाइसकेँ, एफिल टावर, म्युजियमहरू, होटलहरू सब देखाइसकेँ। अब फेरि हामी हजुरलाई देखाउँछौँ मोनालिसा, हेर्नु त गाइज, त्यहाँ भिडियो खिच्न मिल्दैन रहेछ भने चाहिँ लुकेर भए पनि थोरै झलक्क देखाउँछौँ है गाइज, don't worry.
मिल्छ फोटो त्यो नै छ नि
ए अँ मान्छेहरूले खिचिरहेको हुन्थ्यो नि टिकटकमा होइन। अनि गाइज यही हो हाम्रो फ्रान्स। हजुरहरू त लक्की हुनुहुन्छ, फ्रान्स घुम्नुभयो, फिनल्यान्ड घुम्नुभयो, इन्डियाको हल्का ए इस्टोनिया घुम्नुभयो, इन्डिया पनि घुम्नुभयो, हजुरहरू त लक्की।
इस्टोनिया पनि घुमाउनु त, इन्डिया
अब गाइज कुन देश हजुरलाई घुम्न मन छ हामीलाई कमेन्ट मात्रै गरिदिनु है।
फ्रान्स आउने के अरे प्यारिस फ्रान्स आउने बाटो मैले जर्मनी पनि त देखाएँ नि गाइज हेर्न प्लेनबाट।
ए सानो त्यो त हल्का ओभर रियाक्ट नगरौँ न होइन गाइज।
त्यो त अलिकति बढी भयो।
ल अब चाहिँ अर्को देश देखाउँछौँ, कमेन्ट गर्नु कुन देश मन छ हजुरहरूलाई। ल गाइज यो भागमा चाहिँ हजुरहरूले हेरिहाल्नुभयो एफिल टावर। फर्स्ट भागमा हेर्नुभयो फिनल्यान्डदेखि यता आएको है, सेकेन्ड भागमा हेर्नुभयो एफिल टावर मेन, थर्ड भागमा हेर्दै हुनुहुन्छ मोनालिसा। त्यसको लागि चाहिँ अर्को पार्ट हेर्नुपर्छ, अर्को पार्ट हेर्नुपर्छ।
अब मोनालिसा हेर्नको लागि चाहिँ अर्को पार्ट भ्लग त हेर्नै पर्यो।
अनि भ्लग हेर्न चाहिँ नबिर्सिनु, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, मन परे साथीहरूलाई पनि सेयर गर्नुहोस्।
बिल्डिङ
यति भन्दै आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। हस्त भेटौँला अर्को भ्लगमा। 3 2 1 गो।